ठ्याक्कै मैले बुझ्न खोजेको यो चिज चाहिँ सरले र सरको टिमले यो चिज हामीले पत्ता लगायौँ जसले चाहिँ मानव जीवनमा यस्तो गर्छ र यो पहिले थिएन भन्ने चाहिँ हो, त्यो चाहिँ मैले ठ्याक्कै जान्न खोजेको सर।
त्यसमा चाहिँ हुन्छ, म स्पेसिफिक जाउँ। जस्तो अब अहिले हामीले गरेको अनुसन्धानभित्र चाहिँ हामीले चाहिँ म त्यो टिमको पार्ट हो। अब हाम्रो चाहिँ एउटा ठुलै टिम हुन्छ यसमा काम गर्नेमा र हामीले दुईवटा तिनवटा स्पिन अफ कम्पनी पनि त्यसबाट निस्क्यो र त्यो कम्पनीहरूबाट नै पछि गएर त्यसलाई हामीले डेभलप गर्यौँ। सिएसआरओमा बेसिक अनुसन्धान र प्याटेन्ट र फाइलहरू गऱ्यौँ। त्यसपछि चाहिँ अगाडि बढाउनको लागि हामीले यो स्टार्टअप एन्टरप्रेन्योरसिपको थ्रु सिएसआरओको मार्फत हामी कम्पनीमा गएर त्यसलाई अगाडि बढाउँछौँ। अब हामीले गरेको विशेष अहिले प्रयोग भइरहेको चाहिँ जस्तो तपाईँको अहिले यो स्टेन्ट, के अरे तपाईँको यो मुटुमा चाहिँ पेसमेकरहरू लगाइन्छ नि, पेसमेकर भने त सबैलाई थाहा होला। हजुर, त्यो पेसमेकरमा एउटा चाहिँ वायरिङ हुन्छ जसले चाहिँ त्यो पेसमेकरको चाहिँ ब्याट्रीमा कन्ट्रोल हार्ट हुन्छ, जसले चाहिँ त्यो पेसमेकरलाई अपरेट गरेर हुन्छ। त्यो वायरिङको चाहिँ कोटिङमा चाहिँ प्लास्टिक लगाउनु पर्छ, किनभने शरीरभित्र गयो भने त्यहाँको शरीर बडी फ्लुइडिक सिस्टमभित्र बस्यो भने कुनै पनि प्लास्टिकलाई त्यसको डिग्रेडेसन हुनसक्छ, त्यसो त्यो वायरिङ चाहिँ एक्सपोज हुनसक्छ भनेर त्यसमा चाहिँ एकदमै बलियो प्लास्टिकको कोटिङ चाहिन्छ। र त्यसमा हामीले अनुसन्धान गरेको हाम्रो जुन मटेरियल हामीले डेभलप गऱ्यौँ त्यसलाई हामी इलास्टियोन भन्छौँ। त्यो चाहिँ अमेरिकाको एफडिएले एप्रुभ गरेर आजभन्दा भनौँ न 10 वर्ष अगाडि त्यसको चाहिँ एप्रुभल पाएर क्लिनिकल ट्रायल भइसकेपछि अहिले संसारभरि millions of people are using। नेपालमा पनि अहिले कसैले पेसमेकर लगाउँछ भने त्यसको कोटिङ चाहिँ हाम्रो मेटेरियल हुनुपर्छ। एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब जस्तो।